दर्शकवृन्द नमस्कार। आज ग्रहण लाग्दैछ, सूर्यग्रहण। प्रिय दर्शकवृन्द, त सूर्यग्रहणको बेलामा गर्न नहुने यस्ता कार्यहरू रहेका छन् जसले गर्दाखेरि जीवनमा या तपाईँको चाहिँ गरिराखेका काम कारोबारमा अनेकौं प्रकारको इल्युजनको अवस्थाहरू बनिदिन्छ। प्रिय दर्शकवृन्द, या सम्बन्धमा होस्, आर्ग्युको अवस्था यतै पनि आइदिन्छ। र साथसाथमा के के रहेका छन् त ग्रहण लागेको बेलामा चाहे सूर्यग्रहण होस् चाहे चन्द्रग्रहण होस्, गर्नै नहुने त्यस्ता केही कर्महरू रहेका छन् जुन गर्नाले अत्यन्त दुःख कष्ट बाधाहरू हाम्रो जीवनमा आउने गर्दछन्। चाहे त्यो 15 दिनमा होस् चाहे 6 महिनामा होस्, त्यस्तो प्रकारको स्थितिहरू बन्ने गर्दछ। प्रिय दर्शकवृन्द, यी चार गल्तीहरू यहाँहरूले गर्दै नगर्नुहोला। भुलेर पनि ग्रहणको बेलामा यहाँहरूले गर्नै नहुने कर्महरू रहेका छन्। पहिलो रहेको छ ग्रहणको सूतक सुरु भएबाट यहाँहरूले विशेष गरिकन भनेको सुरु भइसकेपछि खाना खान हुँदैन, भोजन गर्न हुँदैन है। र साथसाथमा ग्रहणको दिनमा या ग्रहणको समयमा ग्रहण लागिसकेपछि, ग्रहणको सूतक प्रारम्भ भइसकेपछि भोजन गर्नाले अनेकौं प्रकारको समस्याहरू स्वास्थ्यमा हुने गर्दछ। स्वास्थ्यमा बाधा, हेल्थ इस्यु प्रब्लमहरू बढ्दिन सक्छ। प्रिय दर्शकवृन्द, अर्को रहेको छ विशेष गरिकन भनेको त्यस्ता चिजहरूबाट अत्यन्त टाढा रहनु जसले हाम्रो बुद्धिलाई विवेकलाई तामसतिर लिने गर्दछ, या झन्झन रिस उठ्ने या झन्कार आखिर किन हुने गर्दछ त, त्यस्ता चिजहरू ग्रहणको दिनमा नखानु। माछा मासु है, या त लसुन प्याज, यस्ता चिजहरू ग्रहण लागेको दिनमा भुलेर पनि ग्रहण गर्न हुँदैन, जसले गर्दाखेरि जीवनमा अनेकौं प्रकारका कष्टहरू, बाधाहरू या गरिराखेका कामहरूमा धोका, बाधा, इल्युजनको अवस्थाहरू प्राय बनिदिने गर्दछ। प्रिय दर्शकवृन्द, ग्रहणको दिनमा यस्ता प्रकारका भोजन गर्नाले। र साथसाथमा विशेष गरिकन अर्को रहेको छ रिस, डाहा, चुक्ली, इगो, यी कुराहरू या अरूप्रति डाहा राख्नु, अरूप्रति नराम्रो सोच्नु है, व्यक्तिलाई हानि पुर्याउनु मात्र होइन, व्यक्तिलाई भित्र मनबाट पनि कसैलाई नराम्रो सोच्नु, त्यसले पनि पाप हुने गर्दछ। शारीरिक पाप, मानसिक पाप है। र साथमा काया भनेको शरीरले या स्पिचले, बोलीद्वारा आफ्नो बोली जुन बोलिन्छ कसैलाई नराम्रो लाग्ने खालका, तितो लाग्ने खालका शब्दहरूको प्रयोग गर्न हुँदैन। प्रिय दर्शकवृन्द, अर्को रहेको छ ग्रहणको दिनमा, ग्रहण त जहिले पनि लाग्न सक्छन् प्रिय दर्शकवृन्द। 2000 जस्तो 82मा लागे, अब 83मा पनि लाग्नेछन्। त यहाँनिर विशेष गरिकन भनेको आज पनि झन्डै झन्डै विश्वका कैयौँ देशहरूमा यो ग्रहण लाग्दैछ, नेपाल र भारतमा बाहेक। भारत र नेपालमा छैन यी दुई राष्ट्रमा। प्रिय दर्शकवृन्द, त विश्वका केही देशहरू रहेका छन्, फ्रान्स, आयरल्यान्ड, पोर्चुगल, युरोपेली कन्ट्रीहरू, स्पेन, त यी मुलुकहरूमा, यी राष्ट्रहरूमा भने ग्रहणको प्रभाव अटोमेटिक देखिनेछ। त ती ती देशहरूमा जो हाम्रा आदरणीय भक्तजनहरू छरिएर रहनुभएको छ, उहाँहरूले अनिवार्य रूपमा तपाईँको चाहिँ सूतक पनि त बारिसक्नुभयो होला या बाँड्दै हुनुहुन्छ, या ग्रहण लाग्ने समय जुन रहेको छ त्यो समयमा यस्ता प्रकारका कर्महरू गर्दै नगर्नुहोला। र साथसाथमा अर्को रहेको छ विशेष गरिकन गर्न नहुने कर्म भनेको स्त्री सम्भोग या मैथुन आदि कर्महरू, यी कर्महरू पनि गर्न हुँदैन ग्रहणको दिनमा। प्रिय दर्शकवृन्द, सकभर ब्रह्मचर्यको पालन गर्नु अति नै राम्रो मानिन्छ। भगवानको ध्यान चिन्तन, नामहरूको स्मरण गर्नु, भगवानका विविध प्रकारका नामहरू रहेका छन्, ती नामहरूको स्मरण, जप गर्नु, पाठ गर्नु अत्यन्त तपाईँको चाहिँ जसले हर क्षेत्रमा, क्यारियरमा पनि तपाईँको चाहिँ हर परिवर्तनका स्थितिहरू, धनलाभको अवस्थादेखि लिएर गरिएका कर्महरूमा केही न केही सकारात्मक प्रभावको स्थितिहरू बन्ने गर्दछ। र अर्को रहेको छ विशेष गरिकन यस दिनमा गर्न नहुने कसैलाई पनि बन्दी बनाउन हुँदैन, चाहे व्यक्तिलाई होस् चाहे प्राणीलाई होस्, बन्दी बनाउनु, जबरजस्ती बन्दी गृहमा राख्नु या उनीहरूलाई धोका दिनु या उनीहरूलाई चोट पुर्ने खालका काम गर्नु गलत रहेको छ। प्रिय दर्शकवृन्द, ग्रहणको दिनमा त्यस्ता कर्महरू गर्न हुँदैन। र अर्को रहेको छ विशेष गरिकन ग्रहणको समयमा सुत्न हुँदैन, निदाउने, निद्रा लाग्यो झ्याप्प तपाईँको चाहिँ सुत्न हुँदैन, रोगी बिरामी कष्टकर स्थितिहरू बनिदिने गर्दछ। र साथसाथमा अर्को रहेको छ दिशा पिसा शौच आदि कर्महरू गर्न हुँदैन। र साथमा जो अब आतुर भएका व्यक्तित्वहरू या गर्भवती स्त्रीका लागि या त वृद्ध बुढापाका व्यक्तित्वहरूका लागि जो अशक्त छन् त्यस्ता व्यक्तित्वहरूलाई भने ग्रहणको, चाहे चन्द्रग्रहणको होस् चाहे सूर्यग्रहणको होस्, यी नियम यी विधि कुनै पनि लाग्दैनन् प्रिय दर्शकवृन्द है। र साथसाथमा विशेष गरिकन ग्रहणको समयमा यहाँहरूले यी कुराहरूलाई अत्यन्त मनन गरेर जुन जुन देशमा लाग्दैछ, विशेष गरिकन यो सूर्यग्रहण आज लाग्ने भनिएको विक्रम सम्वत 2083 साल 27 गते बुधबार, त्यो पनि श्रावण महिनाको प्रिय दर्शकवृन्द, औँसीको दिनमै औँसीको रात्रिमा यहाँनिर तपाईँको चाहिँ लाग्ने भएका कारणले अत्यन्त सावधानी सजग रहेर यहाँहरू जुन जुन स्थानमा हुनुहुन्छ न कुनै पनि डराउनु पर्ने आत्तिनु पर्ने कुनै केही छैन प्रिय दर्शकवृन्द है। ग्रहण लागिरहन्छ, ग्रहहरू परिवर्तन भइरहन्छन्। ग्रहले एक राशिबाट अर्को राशिमा, जस्तो सूर्यको प्लानेटले अनि इनर्जी अफ पावर हाउसको ग्रह हो नि सूर्य है, र साथमा प्लानेट ग्रहको चेन्ज भइराख्दछ आफ्नो गतिअनुसार प्रिय दर्शकवृन्द। त यहाँनिर विशेष गरिकन भनेको यहाँहरूले ग्रहणको समयमा भोजन नगर्ने, मैले अघि भने कसैलाई धोका हुने खालका कर्महरू गर्नु, कसैलाई हानि हुने खालका कर्महरू, यस्ता यी कर्महरूबाट गर्दै नगर्नु, भगवानको मन्त्रको जप गर्नु छ भने झोली माला या मानसिक रूपमा, माला पनि छैन झोलीमा पनि छैन गुरु म त स्पेन छु टिप्टी जानुपर्नेछ भन्ने व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ होला। त यहाँहरूले भलै जुन अवस्थामा हुनुहुन्छ भगवानलाई चाहिँ स्मरण गर्नु, मानसिक रूपमा गरिएको जप झन श्रेष्ठ भनिएको छ है। भगवानका विविध मन्त्र छन्, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, हर हर महादेव या हनुमान चालिसाको गायन गर्नु पनि शुभ मानिन्छ प्रिय दर्शकवृन्द है त। र साथमा देवी उपासक व्यक्तित्वहरू हुनुहुन्छ, कुनै पनि समस्या आइराखेको छ जीवनमा, कामहरू बन्दैन या सम्बन्धमा तिक्तताको स्थिति आएको छ रिलेसनसिपमा या अन्य कुरामा, या कसैको छिट्टै नजर लाग्ने, नजर दोष लाग्ने यहाँहरूको जीवनमा त्यस्तो अवस्था बनिराखेको छ है, या कोही पनि रुष्ट, यहाँहरूको पार्टनर रुष्ट भइराखेको छ या जीवनसाथी रुष्ट भइराखेका छन् या यहाँहरूको जीवनसाथीसँग सम्बन्ध राम्रो छैन, कसरी राम्रो बनाउने, नवाक्षरी देवीको मन्त्र यस दिन जप गर्नाले ग्रहणको अवधिमा यहाँहरूको लागि शुभ रहनेछ। ग्रहण कति बजे लाग्दैछन् त युरोपेली कन्ट्रीहरूमा प्रिय दर्शकवृन्द? हाम्रो नेपालको समयअनुसार यहाँहरूले कन्भर्ट गर्न सक्नुहुनेछ, यहाँहरूको देशमा कति बज्नेछ त्यो बेलामा है। त यहाँनिर 9 बजे, रात्रिको 9 बजेर 4 मिनटबाट प्रारम्भ रहने देखिन्छ र साथमा 1 बजेर 28 मिनटसम्म रहनेछ यो महाशक्तिशाली ग्रहण र 4 घन्टा 24 मिनटको रहनेछ प्रिय दर्शकवृन्द टोटल समय भनेको। र 4 राशिलाई अत्यन्त शुभ छ। ती 4 राशिको नाम बताउँदैछु जसलाई साक्षात् सूर्यनारायणको कृपा आशीर्वाददेखि लिएर यहाँहरूको जीवनमा उन्नति प्रगति भाग्योदयदेखि लिएर भाग्यमा चमत्कारिक लाभ हुनेछ प्रिय दर्शकवृन्द। 6 महिनाको पिरियड जुन रहेको छ अत्यन्त लाभको स्थितिहरू बनिदिन सक्छ यस दिन गरिएको जप र पाठले मात्रै पनि, किनकि कर्मकै फल हो, मैले भने कर्म is king, त यहाँनिर कर्मकै फल व्यक्तिलाई मिल्ने गर्दछ। यो कुरा कहिल्यै पनि नबिर्सिनु होला। यहाँहरूले यो ग्रहणको समयमा यदि जप गर्नुहुन्छ, पाठ गर्नुहुन्छ, नराम्रो कर्म गर्नुहुन्न, राम्रै गर्नुहुन्छ, राम्रै सोच्नुहुन्छ, भगवानको ध्यान चिन्तन गर्नुहुन्छ भने दशौं गुणा अवश्य पनि फल मिल्ने गर्दछ प्रिय दर्शकवृन्द। मेष राशिलाई केही बाधा उतार चढाव रहन सक्ने सम्भावना छ, यहाँहरूले पनि जप गर्नाले ती दोषबाट त बच्न सकिन्छ कमसेकम। वृष राशिलाई साथसाथ धनको प्राप्ति, श्री प्राप्ति शुभ रहेको छ। राम्रो हुँदा पनि यहाँहरूले मन्त्रको जप गर्नुहोस्, बेनिफिट मिल्छ, शुभ हुन्छ, भगवानको आशीर्वाद मिल्छ, ग्रहको आशीर्वाद मिल्छ। अर्को रहेको छ मिथुन राशिलाई बाधा र क्षतिको अवस्था रहन सक्छ। कुनै हिँड्दै जाँदा ठेस लाग्न सक्छ, चोटपटक, या तपाईँ चाहिँ यात्रा गर्दै हुनुहुन्छ अत्यन्त जोगिनु होला। अर्को रहेको छ कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरूले का लागि पनि बाधा छ, उतार चढावहरू आउन सक्छ जीवनमा। अत्यन्त सजग र सावधान रहेर यहाँहरूले शिव मन्त्रको जप गर्नाले अत्यन्त शुभ फल, देवीको मन्त्रहरूको जप गर्नाले शुभ फल मिल्नेछ। नुहाई धुवाई स्नान पवित्र रहेर ग्रहण सिद्धिसकेपछि पनि यहाँहरूले नुहाउनु पर्नेछ। ग्रहण अवधिमा त भोजन नगर्ने है, या दीपकलश गणेश राखेर मेरो यो मनोकामना सिद्ध होस् भनेर पनि गर्न मिल्दैन है। र साथमा अर्को रहेको छ विशेष गरिकन सिंहलाई पनि अलिकति यहाँनिर तपाईँको चाहिँ खर्चको स्थिति बढ्न सक्छ, चाहे त्यो फाइनेन्सियल सेक्टरमा होस् है, कुनै काम गर्दै हुनुहुन्छ ठुलो कार्य जहाँ धनको लस रहन सक्छ, अत्यन्त सावधान सजग, लेनदेनको व्यवहार गर्दा अत्यन्त सजग रहनुहोला। कन्या राशि रहेको छ, कन्यालाई भने अत्यन्त उत्तम रहेको छ, उन्नति प्रगति लाभको अवस्था रहनेछ। तुलालाई सुख बनेर रहनुका साथमा धनलाभ रहनेछ। यहाँहरूको यदि औषधि खाइराख्नु भएको थियो, कुनै रोगद्वारा ग्रसित बनिराखेको थियो भनेपछि यहाँहरू जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले ग्रहहरूको मन्त्र पनि जप गर्न सक्नुहुन्छ। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस्स गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु भनिकन। अर्को रहेको छ जहाँ तपाईँको चाहिँ कन्यालाई त राम्रो छ है, तुलालाई पनि सुखम भन्ने फल मिल्ने भएका कारणले गर्दाखेरि यहाँहरूका लागि राम्रो रहेको छ। वृश्चिकलाई भने उतार चढाव पेस्टिजमा तपाईँको चाहिँ प्रभाव पर्न सक्छ, कसैले धोका दिन सक्छन्, सावधान रहनु कुनै काम धन्दा गर्दाखेरि प्रिय दर्शकवृन्द। अर्को रहेको छ धनुराशि, धनुलाई पनि कष्ट र बाधा झन्झट यत्तिकै आफूले नगरेका गल्तीहरू पनि आइदिन सक्छन्। 15 दिन 20 दिन या यी आसपासका दिनहरूमा अलिकति सजग रहनु, कुनै काम गर्दा हिँड्दा वेमा तपाईँको चाहिँ राइट वेमा हिँड्ने कोसिस गर्नु, डिसिप्लिनमा रहेर अगाडि बढ्नाले यहाँहरूका लागि बेटर फल बेटर परिणाम मिल्नेछ प्रिय दर्शकवृन्द। र अर्को रहेको छ विशेष गरिकन मकर राशि, क्याप्रिकन जर्नी साइन हुने व्यक्तित्वहरू जो स्याटर्नद्वारा शासित राशि मानिन्छ मकर राशि। मकरलाई स्त्री पीडा या लेडिजहरूबाट या जेन्ट्स हुनुहुन्छ भने लेडिजबाट, लेडिज हुनुहुन्छ भने जेन्ट्सबाट यहाँहरूका लागि केही न केही प्रभावहरू या बाधा उतार चढाव जीवनमा केही तपाईँको चाहिँ सामना गर्नुपर्ने अवस्थाहरू बनिन सक्छ। अत्यन्त सावधान र सजग रहेर यहाँहरूले हनुमानजीको मन्त्रको जप गर्नु शुभ रहनेछ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि जहाँ सक्षम भन्ने फल मिल्ने भएका कारणले यहाँहरूका लागि भने एकदम मालामालको अवस्था रहनेछ प्रिय दर्शकवृन्द। धन भाग्यमा आएका उतार चढाव बाधाहरूलाई सरलै तरिकाले तपाईँको चाहिँ सामना गर्न सक्ने त्यो तागत, त्यो सामर्थ्य साथसाथ तपाईँको चाहिँ मिल्ने देखिन्छ। अर्को रहेको छ मीन। मीन राशिका व्यक्तित्वहरूका लागि मानसिक रूपमा होस्, शारीरिक रूपमा होस्, हृदयदेखि नै केही चिन्ता भए जस्तो या बाधा उतार चढावहरू जीवनमा आए जस्तो या समस्या र बाधाहरूले तपाईँले घेरे जस्तो अवस्थाहरू बनिदिन सक्छ। केही उतार चढावका स्थितिहरू, हेल्थ इस्यु प्रब्लमकादेखि लिएर सम्बन्ध रिलेसनसिपका कुराहरूदेखि लिएर अत्यन्त सजग र सावधान रहनुहोला प्रिय दर्शकवृन्द। मन्त्रको जप गर्नु यहाँहरूका लागि अत्यन्त उत्तम रहनेछ। ग्रहण अवधिमा भगवानका विविध मन्त्र छन्, गणेशजीकै मन्त्र पनि जप गर्न सक्नुहुनेछ। ओम गाङ हिङ गुङ गैङ गौङ गाह अष्टाक्षरी यो महामन्त्र या विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यो प्रिय मन्त्र रहेको छ, मलाई अत्यन्त मनपर्ने मन्त्र रहेको छन् गणेश भगवानको। त यी विघ्नहर्ता गणेश भगवानको ध्यान चिन्तन गर्दाखेरि जीवनमा बनेका अनेकौं प्रकारका बाधा उतार चढाव यो सबैबाट मुक्ति मिल्नेछ प्रिय दर्शकवृन्द। यो मर्त्यमण्डलमा पहिलो पूजा गणेश भगवानकै गरिन्छ, चाहे जहाँसुकै होस् भगवान गणेशको पहिलो पूजा हुनुपर्छ है। सिन्दुर दुबो फुलमाला है, पूजौँ गणेश बाला, सिन्दुर दुबो फुलमाला। भगवानलाई सिन्दुर दुबो फुलको माला अत्यन्त प्रिय रहेको छ। गजानन भगवानलाई जय बोलो गजानन भगवानको जय होस्। त यहाँनिर यहाँहरूले यी मन्त्रहरूको जप गर्न सक्नुहुन्छ। आफ्नो इष्टदेवको मन्त्र, इष्टदेवीको मन्त्र या कुल देवताको मन्त्र पनि जप गर्न सक्नुहुन्छ। एकान्तमा बसेर नदी छेउमा या तपाईँको चाहिँ कुनै आफूलाई अप्ठ्यारो नपर्ने खालका अब शिवालय क्षेत्र, देवीको मन्दिर, घरमै मन्दिर छ त्यहीँ बसेर पनि गर्न सक्नुहुन्छ, केही फरक पर्दैन है। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ ग्रहण समय पनि मैले बताइदिएको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ, राम्रो तरिकाले सुन्न सक्नुहुन्छ। यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ प्रिय दर्शकवृन्द? 9846647395 चिना कुण्डली या विधि विधान उपाय गर्नुपर्नेछ, सोलुसन खोजिराख्नु भएको छ, रिलेसनसिपमा खत्तमको अवस्था छ, दिगदारी तपाईँको चाहिँ हैरानको अवस्था बनिराखेको छ, कुनै पनि प्रब्लम सल्भ भइराखेको छैन, काम कारोबारदेखि लिएर अन्य क्षेत्रहरूमा धोका बाधा इल्युजन, धनको सह नहुने बाधा उतार चढाव यहाँहरूले सामना गरिराख्नु भएको छ। के गर्दा विधि विधान उपाय या कुन मन्त्र जप गर्नाले शुभ रहला या यहाँहरूको सन्तानको या पूजापाठ यज्ञ अनुष्ठान या ग्रह शान्ति विधि विधान उपाय गर्नुपर्नेछ, नागदोष या तपाईँको चाहिँ कुनै पितृदोष या नारायण बलि गर्नुपर्नेछ पितृका लागि या कुनै पनि विधि विधान उपाय पूजाका लागि यहाँहरूले अनलाइन मार्फत पनि गर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। यहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ चिना कुण्डलीका लागि र अनलाइन पूजाका लागि बुक गर्नुपर्नेछ पहिले नै प्रिय दर्शकवृन्द। 9846647395 कालसर्प दोष हामीले 1 गतेको दिनमा कालसर्पयोग दोष परेका या राहु केतु दोष जसलाई बनेको छ, कामहरू बन्दैन, जे गर्दा पनि दुःख कष्ट बाधा समस्याको अन्त्य कहिल्यै पनि बनिराखेको छैन भने यहाँहरूले नाम टिपोट गराउन सक्नुहुनेछ। या त म्यासेजमा यहाँहरूले वाट्सएपमा बटिममा देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ, गरिदिने मान्छे छैन, यहाँहरूको प्रतिनिधि कर्ता राखेर हामीले विधि विधान हवनहरू गराइदिनेछौँ। प्रिय दर्शकवृन्द, नागदोषको शान्ति रहनेछ र साथसाथमा कालसर्पजनित दोष जुन रहेको छ, राहु केतु या अन्य ग्रहहरूको तपाईँको चाहिँ प्रभाव बनिराखेको छ। Rahu is a shadow planet ग्रह, मायावी ग्रह, धेरै दुःख दिन्छ प्रिय दर्शकवृन्द। यदि गलत भावमा राहुको गोचर भइरहेका खण्डमा शनिको गोचर या तपाईँको चाहिँ अन्य ग्रहहरूको तपाईँको चाहिँ जहाँ गोचर या केतु माइन्डलेस प्लानेटको तपाईँको चाहिँ स्थिति बनिराखेको छ, जस्तै रिलेसनसिपदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ फाइनेन्सियल सेक्टरदेखि लिएर जहाँ बालुवामा पानी हाले जस्तो स्थिति बनिराखेको छ, अनेकौँ प्रकारको समस्या बनिराखेको छ भने विक्रम सम्वत 2083 सालको भदौ महिनाको 1 गते हामीले नागपञ्चमीको दिनमा यहाँहरूको जति पनि अनलाइन मार्फत यहाँहरूले टिपाउनुहुनेछ। यदि धन भए धनद्वारा गर्नुहोस्, धन छैन भने मनद्वारा गर्नुहोस्। यहाँहरूको गोत्र, यहाँहरूको नाम यहाँहरूले टिपाउन सक्नुहुनेछ अनलाइन मार्फत। प्रिय दर्शकवृन्द, जसको नाम टिपोट रहनेछ उहाँहरू प्रत्यक्ष रूपमा भिडियो कलमा आएर यहाँहरूले विशेष रूपमा भनेको शान्ति गर्न सक्नुहुनेछ नियम विधि विधानपूर्वक। जय रहोस्, शुभ रहोस्, हर हर महादेव। आजको कार्यक्रम यहाँहरूका लागि कस्तो लाग्यो प्रिय दर्शकवृन्द? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। अहिलेलाई म बिदा हुन चाहन्छु। सुधाकर प्रकाश तिमल्सिना, ओम नमः शिवाय। कमेन्ट बक्समा हर हर।